भन्ने ठाउँसम्मको नाक चिल्लाउँछु, कहिले उहाँलाई रिसाउनु गराउँछु, कहिले डराउनु लगाउँछु, धेरै जसो चाहिँ मैले उहाँलाई भुकाउँछु। कु भनेको 9, मानी भनेको 7, 7 र 9 16, 16 जातको सन्तानको छोराछोरीहरू चाहिँ हामी वास्तवमा भन्ने हो भने होइन। त्यसरी हामी छेकु माईको सन्तान हो, सबैले मिलेर सही सत्यमा लगेर सही बाटो दिनुहोस् भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ। र तपाईँहरूलाई यहाँ 32वटा डाँडीको उल्था गर्नु त सकिन्न होला, तैपनि बिचबिचमा तपाईँहरूलाई कहाँनिर सङ्कोच हुन्छ त्यो कुरा सोध्नुहोस्। म तपाईँहरूलाई मैले जानेसम्मको चाहिँ त्यसलाई व्याख्या गर्नु चाहन्छु, कोसिस गर्छु है भन्दै म अब।
संघं शरणं गच्छामि। गर्दै नगर कुकर्म तिमी, शाक्यमुनिको सन्देश हो। सत्य बोल्नु नै धर्म हो, शाक्यमुनिको सन्देश हो, शाक्यमुनिको सन्देश हो। गर्दै नगर कुकर्म।
तपाईँको छोरा चाहिँ त्यो झर्को चाहिँ क्रलो भुसी क्रलो धुसी चैका मान्छे भनेको तपाईँको छोरा टोपी अहिले भन्छ नि कपाल काट्नु पर्दैन, छोराले किरे बस्नु पर्दैन भन्ने एउटा प्रथा हामी त्यो चाहिँ प्रमुख संस्कार अनुसार चाहिँ गलत छ। त्यस कारणले वेदले भनेको छ तपाईँको छोरा चाहिँ टोपी झिकेर कपाल फुर्क्याएर चाहिँ भाला लिएर तारा हान्नको लागि छोराले चाहिँ किरिया बसेको छ। त्यो झमेको चाहिँ क्रलो भुसी छिगो भुसी ढोका बेसी क्रला बस्छ। तिम्रो छोरी त कपाल फुकाएर चाहिँ हातमा लावा तोड लिएर बसेको छ तपाईँलाई चाहिँ रक्षा गर्नको लागि, तपाईँलाई नुहाउनको लागि। र हामी तकिन हामी फेरि ठेकीहरू हामी पुरोहितहरू चाहिँ जग्गा बसाएर बसेको छ है तपाईँको लागि। तपाईँ आउनुहोस्, आएर तपाईँको घर परमेश्वरलाई चाहिँ तपाईँले आशीर्वाद दिनुहोस् है भनेर हामीले चाहिँ पुकारेको छ है। त्यस कारणले अब यो अध्ययन त्यो भन्छ। त्यस कारणले चाहिँ हाम्रो महत्त्व छ, छोरीको एकदम महत्त्व छ, छोराको पनि महत्त्व छ। हामीले मात्रै पुरोहितले मात्रै चाहिँ यो हाम्रो सिमीले चाहिँ तार्न नसक्ने, उहाँलाई यो लोकबाट चाहिँ मर्त्यलोकबाट स्वर्गलोकसम्म देवालोकसम्म चाहिँ देवताहरूको काखमा भगवान्को काखमा पुर्याउन लागि सबैको बराबर भूमिका हुने कारणले त्यस कारण यो तपाईँहरूको यो छोरा छोरीको भूमिका यो छ उहाँ चाहिँ वेदले पनि सुनाएको छ। हाम्रो भूमिका चाहिँ जग्गेको पूजापाठ हो। तपाईँहरूको चाहिँ कर्तव्य चाहिँ त्यो छोरीले कपाल फुकाएर रक्षा गर्ने, छोरीले टोपी झिकेर छोराले टोपी झिकेर चाहिँ किरे गर्ने होइन। भोलि माउलीको पनि त्यस्तै महत्त्व हुन्छ बल्ल। र अब हाम्रो यो फेरि बाहिरी इष्टमित्रको त्यति महत्त्व हुन्छ हाम्रो शास्त्रमा त्यो छ। त्यस कारणले अहिलेबाट के भन्छ अब यो अक्षता चाहिँ अलिकति हाम्रो जग्गा चढाइदिनुहोस्, अलिकति उहाँको जग्गा चढाइदिनुहोस् है। ल आउनु त्यहाँबाट छोडिदियो, त्यता चढायो।
सत्य बोल्नु नै धर्म हो, शाक्यमुनिको सन्देश हो, शाक्यमुनिको सन्देश हो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सुखको आशले तिम्रो चित्तमा बढ्नेछ विकार, त्यसै पाउँछौ तिमी सत्कार। सुखको आशले तिम्रो चित्तमा बढ्नेछ विकार। कर्म गर सुख आउँछ त्यसै पाउँछौ तिमी सत्कार। सानालाई नहेप तिमी शाक्यमुनिको सन्देश हो। ठुलाको आदर गर शाक्यमुनिको सन्देश हो। शाक्यमुनिको सन्देश हो। सानालाई नहेप तिमी शाक्यमुनिको सन्देश हो। ठुलाको आदर गर शाक्यमुनिको सन्देश हो। शाक्यमुनिको सन्देश हो। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
त्यो मूर्ति त बाने खाएन नि हैन, ढुङ्गा बाने खाए, टाक्टो बाने खाएन नि। मैले सोधेको थिएँ अघि बाने खाएन, म सोधिसकेको थिएँ। त्यो ढुङ्गा उसको नाममा पुगेर राख्छ क्या 3 महिनापछि।
अब बाटो त ल्यायो,
भयो भयो, दर्शन गर्नु। अरू छोरीहरू फुपूहरू आउनु। भाइ अलि थोरै भयो होला।
प्रभु पदमा झुक्ने होइन। बुद्ध देशना सत उपदेश पालन गर चुक्ने होइन। धर्म भनेको के हो बुझ, प्रभु पदमा झुक्ने होइन। बुद्ध देशना सत उपदेश पालन गर चुक्ने होइन। धर्म संघमा विश्वास गर, शाक्यमुनिको सन्देश हो। बुद्ध भन्नु नै सत्य हो, शाक्यमुनिको सन्देश हो, शाक्यमुनिको।
सन्देश हो, गर्दै नगर कुकर्म तिमी, शाक्यमुनिको सन्देश हो, सत्य बोल्नु नै धर्म हो, शाक्यमुनिको सन्देश।
भाइ तँलाई ग्यास्ट्रिक भयो होइन?
निर्माया।
माथिको अगाडिको अगाडि पुरुष के भन्नुभएको थियो? गोत्र मापट्टि जानुहोस्।
रतनमाया।
माथिको भन्नु पर्यो। मा कोहीबाट छ? भन्नुहोस् त। धनमाया मा तिनवटा छ नि होइन? एउटा भन्नुहोस्।
बाजे, बाजे, बा नाम भन्नु। एउटा तुलारामको बाजे भयो, बाउ भन्नु पऱ्यो होइन?
बाउको गल्ती गरिसक्नु भयो।
धेरै पहिला।
बाउको भन्दा पनि माथिको कोही?
तुलाराम, तुलाराम अरू छ?
केदारी मर्के सोधे, अबदारी मर्के सोधे चले।
बालकुमारी।
बालकुमारी।
अगाडि भन्नाले गोत्र माउली बोलाउनु अब
नानीहरू खेल्दैछ के?
एउटा चाहिँ गेट बन्द गेटमा, एउटा चाहिँ गेटमा बस्ने मान्छे यताउता हुन नदिनु है एकैछिन। नौवटा घाम, नौवटा जुन भइगएको थियो कि पृथ्वी, त्यतिखेर यो पृथ्वी एकदम आगै आगोको तातो रापले गर्दाखेरि एकदमै ताते प्रचण्ड तातो भएपछि त्यो नौवटा घामको रापले गर्दाखेरि यो पृथ्वीमा यति ठुल्ठुलो ज्वालामुखीहरू उठ्यो अरे के, चारैतिर बडाङ बडाङ ठुलो ज्वालामुखी उठ्यो अरे।
त्यो गर्दाखेरि यहाँ जति पनि पृथ्वीमा रहेको पशु पन्छी बोट बिरुवा मनुष्य होइन यति सबै प्राणीहरूको विनाश हुने क्रम एकदम तीव्र रूपमा जारी भएपछि ओहो यो के आइलाग्यो हाम्रो पृथ्वीमा यस्तो खालको होइन विनाशकारी आपतकालीन अवस्था किन यसरी आयो त ओहो भनेर यो हाम्रो लोङ्ग्रो छ र चिल्मिया छ, हाम्रो यहाँ गुरुहरू छ, चिल्मिया छ, जहाँ चरा छ नि त्यहाँ, त्यो चराले भन्यो रे ओहो त्यो लोङ्ग्रो छ भनेको त्यो लाटो कोचुलो जैसीलाई भन्यो रे ओहो यस्तो तरिकाले हामी गयो भने त यो पृथ्वी एकदमै भस्म हुने भयो, यसको लागि के गर्ने त उपाय भन्ने खालको कुराहरू त्यो दुईजनाको बिचमा कुराकानी हुँदाखेरि त्यो लोङ्ग्रो चले भन्यो अरे चिम्या चलाई, लो यसको उपाय एउटै छ, तपाईँले गर्नु सक्नुहुन्छ यसको उपाय, यो उपाय चाहिँ गर्नु त गर्ने, तर मैले त्यो समय चाहिँ मैले दिन्छु तपाईँलाई है भनेर जैसी गुरुले त्यो लोङ्ग्रो छ भनेको जैसी उसले चाहिँ चिम्या चलाई भन्यो कि यो बेलामा तपाईँ कहिले माथि कहिले तल कहिले माथि कहिले तल हुँदै त्यो नौवटा घामलाई चाहिँ आठवटा चाहिँ तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण बनाएर राख्नुहोस् अनि एउटा चाहिँ स्थिर राख्नु त्यो घाम, अनि मात्रै अनि फेरि पृथ्वी पहिल्यैको जनजीवनमा फर्किन्छ भन्ने खालको त्यो खालको कुरा सुनाएपछि फेरि चिल्म्या चले पनि त्यही अनुसारको उसले गर्यो। कसरी गर्यो त भन्दाखेरि उसले के भन्यो त, चिउडे पले क्युले ngलै क्यो लास्यो ओलै यहाँ डोले ngलै डोलास्यो, हे खिले यहाँ डोले ngलै डोलास्यो, हे सरै थे मुरै भ्यो पखै। कहिले माथि मु भनेको माथि, स भनेको तल, कहिले माथि कहिले तल गर्दै त्यो नौवटा घाममा आठवटा चाहिँ उसले होइन ठुनले ल्याउँदै पूर्व पश्चिम उत्तर दक्षिण ल्याएर नौ ठाउँमा नौवटा ग्रह बनाइदियो उसले होइन। नौ ठाउँमा राखेपछि बल्ल पृथ्वी फेरि पहिलेको साधना जनजीवनमा फर्केपछि फेरि बल्ल फेरि यो पृथ्वी हराभरा भयो होइन। फेरि मनुष्यको सङ्ख्या बढ्दै गर्दै गयो होइन, जीव जन्तुहरू बढ्दै आयो रे होइन। वास्तवमा यो होइन यो पृथ्वीको सृष्टि गरेको त हाम्रो पुर्खाले रहेछ भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ होइन। फेरि यो नौब्रु छ भनेको हाम्रो चिल्मिया छ र नौब्रु छ मिलेर गरेर हामीलाई आज यो पृथ्वी बनाइदियो होइन। त्यसरी बनाइदिएर अनि होइन उहाँहरू अहिले चाहिँ हाम्रो वैज्ञानिकहरूले चाहिँ यो नौवटा ग्रहलाई चाहिँ नौवटा ठाउँमा राखेको घाम र घामलाई चाहिँ वैज्ञानिकले चाहिँ नौवटा नाम दिनु सफल भयो हाम्रो वैज्ञानिकहरू चाहिँ। अहिले कसैले मङ्गल ग्रह, बुध ग्रह, शनि ग्रह, चन्द्रमा, सूर्य, पृथ्वी, बृहस्पति भनेर नाम चाहिँ नामाकरण गरिदिनु भयो, तर वास्तवमा पृथ्वी सृष्टि गरेको त हाम्रै पुर्खा रहेछ भन्ने कुराहरू यहाँ योबाट प्रमाणित भएको छ होइन। त्यसपछि जति पनि यो प्रलय हुने बेलामा त्यो नौवटा घामको प्रचण्ड गर्मीले गर्दाखेरि जति पनि प्राणीहरू मरेको थियो, त्यो आत्माहरू भड्केको थियो, त्यो आत्माहरू पनि होइन भड्केपछि त्यसले त्यो केवा पाएन राम्रो, त्यसले होइन केवा नपाएपछि प्या पाएन, छ्या पाएन, लु नपाएपछि त्यो फेरि त्यो आत्मा त्योभन्दा बढी झन् मान्छे खाने खोज्नु लाग्यो त्यो आत्माहरू भड्केको आत्माले। त्यस कारणले हामीले यो पितृ कार्य गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँ त्यसरी सन्देश आइरहेको छ होइन। त्यही भएर हामीले पितृ कार्य गर्नुपर्छ। त्यही भएर अनि उहाँ त्यतिखेर त्यो भड्केको आत्माले जति पनि बाँचेको मान्छेहरू खानु क्रम जारी भइसक्यो। ओहो, अब यो नौवटा घामले जति मारेको जति मान्छे मार्यो त्यसपछि फेरि अहिले झन् फेरि यो आत्मा भड्केर फेरि आत्माले फेरि मान्छे बाँचेको मान्छे पनि खानु लाग्यो, के गर्ने होला यसको उपाय भनेर त्यहाँ सबैजना गन्थन मन्थन गर्दाखेरि लो अब यसलाई एउटा कार्य गर्नु पर्यो, पितृ कार्य गर्नु पर्यो, कोही गरिदिनु पर्यो, अनि मात्रै यसले एउटा राम्रो सेवा लिन्छ, अनि बल्ल हामीलाई एउटा यो राम्रो हामीलाई चाहिँ राम्रो आशीर्वाद दिन्छ उसले, उसलाई राम्रो गरिदियो भने भन्ने खालको कुराहरू भएपछि अनि उसले के गर्यो त भन्दा लामा गुरुलाई बोलाएर अनि बठी गर्नु लाग्यो होइन। पहिला पहिला 9 दिनसम्म बठी गर्थ्यो अरे होइन। 9 दिनसम्म ढ्याँडो बाहिर डङ डङ गरेर सबै चारैतिरबाट आयो, सिंहहरू त झैँ झैँ गर्दै आयो, त्यो सबै भूतहरू त होइन। आएपछि त झन् लामातिर बढ्दै गयो अनि लामै खाइदिएछ। अनि खाइएपछि खतमै गयो अब फेरि होइन। ओहो, यो आत्माको पूजा कसरी गर्ने त, अब लामा गुरु नै खाइदियो, अब के गरेर गर्ने त ओहो भनेर अनि फेरि झ्यापे गुरु लिएर गएछ होइन। झ्यापे गुरुलाई नै त्यस्तै आपतकालीन अवस्था आइदिएछ, ओहो होइन अब कसो गर्ने त भनेर चाहिँ अनि लास्टमा अनि फेरि पन्जु गुरु लिएर गएछ। ल पन्जु तपाईँले नै गरिदिनु पर्यो आत्माको पूजा चाहिँ भन्ने खालको कुराहरू आए पनि पन्जु गुरु गएछ।
गएपछि अनि पजुले पनि यस्तै गरेको होइन, म यहाँ बनाइन्छ यस्तै खालको राल्गो झी, राल्गो भनेको यो मुटु कलेजोको राल्गो यो होइन, राल्गो चाहिँ गुरुले हामीलाई लगाइदिएछ। लो अब नडराउ, अब तिमीले गर्नुपर्छ, यो अर्कोको पूजा गर्नैपर्छ, म कोसी गर्नैपर्छ भन्ने खालको गुरुले हामीलाई आज्ञा दिएर हामीलाई एउटा राल्गो मुटु कलेजो हामीलाई पहिनाइदियो। पहिनाइपछि यो जुन पनि आएको छ नि यो लट्ठा, यो रगतको खोलो हो, यो रगतको धार हो यो होइन, धार हो। अनि यो माला लगाइदिएको छ, माला भनेको फेरि यो 108वटा माला छ। त्यो म हाँसी गर्ने बेलामा हाँसी गर्दै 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 ल्याएको थियो, म आयो, आएर त फेरि पजुलाई पनि खानु लाग्यो होइन। जति यता यता आउनु लाग्यो पजु होइन, अनि त्यहाँ कुरो झुन्डेर आएको छ, म आएर पजुलाई खानु लाग्यो होइन। अनि पजुले के गर्छ त, अहिले हामीले यो पनि यो धनु यो बिहानबाट बजाएको झले हो यो, यसले को फिट्ने भन्छ यो होइन, को फिटी गरेर उसलाई छ्याङ्ग बनाएपछि म हामीले भनेको मान्छ होइन। यो हामीले यो ठ्याक्क ढालेपछि यो लक्ष्मण रेखा ठ्याक्क पारेपछि ऊ म हामीतिर आउनु सक्दैन भन्ने खालको कुराहरू छ। त्यसपछि म यता आउनु लागेपछि अनि उसले पजुलाई हेऱ्यो अरे, ओहो पजु त के हो यस्तो होइन, मुटु कलेजोको राल्गो लगाएको छ, खोला यो रगतको खोलो बगिरहेको छ, माला हेऱ्यो, मालामा त 108वटा टाउको मान्छेको टाउको माला लगाएर बसिरहेको छ। ओहो म भन्दा पनि धेरै मान्छे खाएर पो बसेछ, यो पजु त कस्तो खालको पजु रहेछ भनेर झसक्क झस्कियो अरे त्यो म होइन। त्यो झस्किने बेलामा नै बल्ल फेरि म पजुले चाहिँ म टिसी गर्नु सक्यो अरे के, अनि यसरी चाहिँ टिसी गर्यो होइन, गर्यो अरे भन्ने खालको कुराहरू यहाँ छ। त्यही भएर हाम्रो पुर्खाले के भनेछ त भन्दाखेरि नम्रो दरबारे हेरा घुमाए मरङ्गै जसोदे बसलै जोडे बसलै जोडे बसलै उली मरङ्गै दानजे पोजो सगुरे चेक्ले नगुरे दानजे सदो मदो पुर्ने क्या तपाईँले भाइहरूले सब धुन लागेको है, छिटो छिटो हुन्छ।
पहिला पानी दिनुहोस्, उहाँलाई पानी यहाँ चढाउनुहोस्।
अब दुध पनि दिनुहोस्।
कृष्ण गुरुङ।
हाम्रो ठुमेलीबाट आउने भाइखाला आउनु।
होइन, माउजूको छुट्टै आउँछ। लास्टमा आउँछ हाम्रो गाउँबाट।
ठुमेलीबाट आएको, काठमाडौँबाट आएको, कतै परबाट आएको कोही इष्टमित्र छ भने आएर दिनु सक्नुहुन्छ है। टाढाबाट आउनु भएको कोही।
टाढाबाट आउनुभएको इष्टमित्रहरू कोही हुनुहुन्छ भने
हाम्रो ठुमेलीबाट आउने भाइखाला आउनु।
होइन, माउजूको छुट्टै आउँछ। लास्टमा आउँछ हाम्रो गाउँबाट आउनु
ठुमेलीबाट आएको, काठमाडौँबाट आएको, कतै परबाट आएको कोही इष्टमित्र छ भने आएर दिनु सक्नुहुन्छ है। टाढाबाट आउनु भएको कोही।
शाक्यमुनिको सन्देश हो। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.